बालुवाटारमा सत्तापक्षीय गठबन्धनको बैठक जारी, माधव कुमार नेपाल पनि सहभागी। ओलीको अध्यक्ष खानेलाई मेरो पनि शुभकामना छ, म चाहिँ जान्न, माधव कुमार नेपाल। एमसीसी सम्झौता पारित गर्न देउबा दाहाल सहमत, गोप्य बैठकबाटै पारित गर्ने तयारी। एमसीसीलाई उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री देउबाद्वारा अमेरिकालाई जानकारी। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई इतिहासकै ठूलो झड्का, माधव कुमार नेपाल सरकारमा जाने निर्णय। सत्तापक्षीय गठबन्धनमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने चर्चा। बालुवाटारमा पाँच दलीय गठबन्धनको बैठक सुरु, माधव कुमार नेपाल समेत सामेल। र माधव नेपाल समूह सरकारमा सहभागी भएपछि मच्चियो एमालेमा भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ। यसैबीच बालुवाटारमा सत्तापक्षीय गठबन्धनको बैठक जारी रहेको छ भने माधव कुमार नेपाल पक्षीय नेताहरू पनि सहभागी भएका छन्। सत्तापक्षीय गठबन्धनको बैठक सुरु भएको छ भने बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्रीपरिषद विस्तारको विषयमा छलफल गर्न गठबन्धनको बैठक सुरु भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा सहित गठबन्धनका शीर्ष नेताहरू सहभागी भएका छन् भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट डाक्टर विजय पौडेल बैठकमा सहभागी भएका छन्। बैठकमा देउबा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का, कृष्ण प्रसाद सिटौला, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रवक्ता नारायण काजी श्रेष्ठ, जसपाबाट अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, अशोक कुमार राई, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, उपाध्यक्ष दुर्गा पौडेल सहभागी भएका छन्। बैठकले मन्त्रीपरिषदमा सहभागिताको भागभण्डा टुङ्गाउने र सरकार सञ्चालनको विषयमा छलफल गरिने जनाएको छ। असार 29 गते प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री शेरबहादुर देउवाले सोही दिन काङ्ग्रेस र माओवादी केन्द्रका तर्फबाट 4 जना सदस्यलाई पनि मन्त्री नियुक्त गरेका थिए। त्यसपछि स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेका छन् भने मन्त्रीपरिषदलाई पूर्णता दिन नसकेकोमा प्रधानमन्त्रीको आलोचना हुँदै आएको छ भने बालुवाटारमा सत्तापक्षीय गठबन्धनको बैठक जारी रहेकोमा माधव कुमार नेपाल पक्ष पनि सहभागी भएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग माधव कुमार नेपाल झन आक्रोश बनेका छन्। ओलीको अध्यक्ष खानेलाई मेरो शुभकामना छ, म चाहिँ जान्न भन्दै अभिव्यक्ति दिएका छन्। केपी शर्मा ओलीले अध्यक्ष दिन्छन् खाउला भनेर तपाईहरू मध्ये कोही जान चाहनुहुन्छ भने जानुहोस्, म चाहिँ जान्न। यसरी आफू पक्ष स्थायी कमिटिको बैठकमा माधव कुमार नेपालले सोमबार दोस्रो अध्यक्ष पनि अस्वीकार गरेपछि भीम रावल, सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विष्टहरू तनावग्रस्तमा देखिएका छन्। माधव चाहिँ बोलिरहे तर प्रशासनिक र राजनीतिक अधिकारिक समेतको अध्यक्ष भएर जानुस्, अध्यक्ष खानुस्, खाना मात्रै अध्यक्ष हुने हो भने त्यसको अर्थ कुनै छैन, त्यसैले तपाईहरूले नै छान्नुस् केपी ओली अध्यक्ष हुन् को हुन् को जाने उनले बताएका छन्। अमृतजी बोहरा, मुकुन्द नेउपाने यही हुनुहुन्छ, भीम रावल जाने भए पनि जानुस् वा अष्ट कमरेड जे जो गए पनि हुन्छ, माधव कुमार नेपालले आक्रोश हुँदै बताएका छन्। माधवले अगाडि भने कि त्यसो गर्न केपी ओली साँच्चै तयार छन् प्रश्न गरेका छन्। मलाई त त्यसो लाग्दैन। पाँच दलीय गठबन्धनबाट हामीलाई अलगाएर यो सरकारलाई दिएको समर्थन फिर्ता लिन लगाउने बजेट असफल बनाएर देउबालाई चुनावमा जान बाध्य गराउने, चुनावमा जाने भएपछि हामीलाई एमाले भित्र टिकट बाँडफाँडको क्रममा बिचल्ली पारिदिने यही होइन केपी ओलीको चाल चलिरहेको यही हो उनले प्रश्न गरेका छन्। अनि उनको मार्क्सवाद यस्तो छ भन्ने जान्दा जान्दै तपाईहरू दोस्रो अध्यक्ष पाइने भयो भनेर खुशखबरी सुनाउने हतारिने भन्दै आक्रोश हुँदै प्रश्न गरेका छन्। को हुनुहुन्छ त्यो अध्यक्ष खान जानुस्, मेरो शुभकामना छ, म चाहिँ जान्न उनले भीम रावल सहितका कार्यदल सदस्यहरू सहित हेर्दै 5 औला ठाडो पारेर भनेका छन्। अब बढीमा एक हप्ता कुरिन्छ, एक हप्ता बुझ्नु भयो नि, अर्थात् हरेक राजनीतिक तथा प्रशासनिक निर्णयमा दुई हस्ताक्षर मान्य हुने कुराको निश्चित हुने कि नहुने जवाबका निम्ति अब एक हप्ता मात्र पर्खिने सकिने, नत्र केपीसँग वार्ताको ढोका बन्द गर्ने उनले अडान राखेका छन्। दर्शकबिन, यसैबीच यता भारतको इसारामा चल्न खोज्दा सडकमा आइपुगेको छ महन्त समूह, अब कसरी उठ्ला भन्दै नेपालीहरूले खुसीका साथ हेरिरहेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरू हिजो पार्टीबाट निष्कासित गरिएका छन् भने अब उनीहरूको सांसद सदस्य समेत धरापमा परेको छ। मधेसमा निकै प्रभाव जमाउन सफल हुँदै आएको ठाकुर नेतृत्वको टोली यति बेला न पार्टी न त सरकार न त सांसदको अवस्थामा बिचल्लीमा परेको छ। नेपाली राजनीतिमा भारतको संस्थापन पक्षको विश्वास अनुसार नै आफ्ना गतिविधि सञ्चालन गर्ने भनी चिनिएको ठाकुर र राजेन्द्र महतोको यो समूहको यसरी हरिबिजोग हुने अवस्था के कारणले उत्पन्न भयो भन्दै यति बेला जनताहरूले खुसीका साथ हेरेका छन्। नेकपा अध्यक्ष केपी शर्मा ओलीका कट्टर आलोचक थिए महन्त ठाकुर र राजेन्द्र महतो। दर्शकबिन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत सन् 2015 र त्यस यता मधेस आन्दोलन दमनमा ओली प्रत्यक्ष संलग्नता भएको आरोपसहित उनलाई मानव अधिकार हननमा अन्तर्राष्ट्रिय निकायबाटै आरोपित गर्दै अथक प्रयास यो समूहले गत वर्षसम्म निरन्तर जारी राखेको थियो। ओलीलाई प्रतिगमनकारी भन्दै सन् 2015मा जारी भएको संविधानलाई प्रतिगामी संविधानको संज्ञा दिएर चर्को आलोचना गर्ने मात्र होइन, यो समूहले ओलीका विरुद्ध मधेस प्रदेशमा प्रवेश नै निषेध गरेको छ भने भारतीय गुप्तचर संस्था रका प्रमुख समान्त कुमार गोयलको बालुवाटार भ्रमणपछि ठाकुर महतो समूहको ओली समर्थनमा सुरु भएको हो। दर्शकबिन, त्यस यता ओलीसँग मधेसका मुद्दामा वार्ता सुरु गरिएको देखाएर मधेसका एजेन्डामा ओलीले नै सहमति जनाएर काम गरिरहेको भन्दै ओलीको मधेस विरोधी छविलाई पखाल्न समेत यो समूहले योगदान पुर्याएको छ। अन्ततः दर्शकबिन, भारतको औजार भन्दा सडकमा र केपी शर्मा ओलीसँग साथ मिल्नु पर्दा सडकमा महन्त समूह आइसकेको अवस्था रहेको छ। दर्शकबिन, यता प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदको विस्तारको तयारी गरेका छन्। सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँडका विषयमा सहमति भए बुधबार नै मन्त्री परिषद विस्तार गर्ने देउवाको तयारी रहेको छ। बुधबार गठबन्धनमा सम्बद्ध दलहरू छलफल गरेर शक्ति बाँडफाँडको विषय टुङ्गाउने र मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेको एक नेताले जानकारी दिएका छन्। एमालेको माधव नेपाल समूहले सरकारमा सहभागिता बारे निर्णय लिएको छैन। तत्काल नेपाल समूहमा सरकारमा जाने सम्भावना अलि कम छ भने बुधबार गठबन्धन सम्बद्ध दलका शीर्ष नेताहरूबीच छलफल हुने र त्यहीबाट छलफलबाट मन्त्रालय बाँडफाँडको टुङ्गो लाग्ने ती नेताको भनाइरहेको छ। ती बाँडफाँडबारे सरकार सञ्चालन र गठबन्धनलाई कार्य सम्पादनमा पार्न सहयोग गर्ने बनेको कार्यदलले यसअघि नै सुझाव पेश गरिसकेको छ। दर्शकबिन, सोही अनुसार पाँच दलीय सत्तारूढ गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको हो। बैठकमा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका समूह समेत सामेल भएका छन्। दर्शकबिन, यसैबीच यता जसपाबाट भारतका मतियार बनेका भन्ने 17 जना नेताहरू निष्कासित भएका छन्। निर्वाचन आयोगले गराएको शनाखतसँगै जनता समाजवादी पार्टी जसपा अब वैधानिक रूपमा 34 सदस्यीय केन्द्रीय कार्यकारिणी सदस्यको पार्टी बनेको छ। साथै महन्त ठाकुर सहित 17 जना सदस्यहरू निष्कासित भएका छन् भने सोमबार आयोगले हेड काउन्टरका आधारमा उपेन्द्र यादव पक्षलाई वैधानिकता दिने घोषणा गरिदिएपछि अल्पमतमा परेका ठाकुर पक्ष स्वतः निष्कासनमा परेका छन्। उनीहरूसँगै कारागारमा रहेका रेशम चौधरी पनि निष्कासनमा परेका छन् भने चौधरी भने तटस्थ बसेका थिए। चौधरी सहित महन्त पक्ष 16 जनालाई जसपाले निष्कासन गरेको हो। यद्यपि आयोगको फैसलापछि महन्त पक्षलाई लक्षित गर्दै सोमबार उपाध्यक्ष उपेन्द्र यादवले सचिएर माफी मागेर आएमा विचार गर्न सकिने प्रतिक्रिया दिएका छन्। उपेन्द्र यादवको पक्षमा जम्मा 34 जना अनुसार उनीहरू सबै कार्यकारिणी सदस्य हुन्, तर बुधबार बस्ने जसपाको बैठकले सदस्यतामा हेरफेर गर्न सक्ने जसपाका कार्यकारिणी सदस्यले बताएका छन्। उक्त बैठकले विशेष गरी कार्यकारी विभाजनको टुङ्गो लगाउने बताएको छ भने जसअनुसार दुई अध्यक्षात्मक व्यवस्था गरिने पनि जानकारी दिएको हो। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई आफ्नो सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी अमेरिकालाई दिएका छन्। भारत भ्रमणमा निस्किएका अमेरिकी विदेश मन्त्री एन्टनी जे ब्लिङ्कनले प्रधानमन्त्री शेरबहादुर देउवालाई टेलिफोन गरेका थिए। सोही टेलिफोनको कुराकानीका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले ब्लिङ्कनलाई उक्त जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेसका केही सांसदहरूले विरोध गर्दा एमसीसी अनुमोदनको लागि संसदमा पेश हुन सकेको छैन भने प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँग टेलिफोन संवाद गरेका थिए। विदेश मन्त्री ब्लिङ्कनले प्रधानमन्त्रीमा नियुक्त भएकोमा देउवालाई बधाई दिँदै द्विपक्षीय हितका विषयमा छलफल गरेको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। टेलिफोनमा अमेरिकाले दिएको खोप तथा अन्य मेडिकल सामग्रीको सहयोगका पनि छलफल भएको थियो। विदेश मन्त्रीले प्रधानमन्त्री देउवाको टेलिफोन संवादमा अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको विषयमा पनि छलफल भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। तर के छलफल भयो भन्ने कुरा उल्लेख गरिएको छैन भनिएको छ भने अमेरिकी सहयोगको एमसीसी परियोजनामा नेपालले हस्ताक्षर गरेको 4 वर्ष बितिसकेको छ, तर संसदबाट सम्झौता अनुमोदन हुन नसक्दा कार्यान्वयन हुन सकेको छैन भने नेकपा एमालेका एक समूह र नेकपा माओवादीका एमसीसी सम्झौताको विरुद्ध उभिँदै आएका छन्। दर्शकबिन, यसैबीच एमसीसी सम्झौता पारित गर्न शेरबहादुर देउवा, पुष्पकमल दाहाल सहमत भएका छन् भने गोप्य बैठकबाटै पारित गर्ने भित्रभित्रै तीव्र तयारी थालिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको घर झगडा झन भित्रभित्रै सल्किएको अवस्था छ। यसैबीच प्रमुख प्रतिविपक्षी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा जारी विवाद समाधानका निम्ति क्रियाशील दोस्रो पुस्ताका नेताहरू समक्ष दोस्रो अध्यक्ष झलनाथ खनाललाई बनाउन आग्रह गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली अधिकार सहित नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार भएको भन्दै दोस्रो पुस्ताका नेताहरूले एकताका लागि दबाव बढाएपछि उनले आफूभन्दा खनाललाई दोस्रो अध्यक्ष बनाउन शर्त अगाडि सारेका छन्। उनले नयाँ पुस्ताका कुनै नेतालाई यो जिम्मेवारी दिए पनि मान्य हुने बताएका छन् भने मैले केपी ओलीको भनाई बुझिसकेको छु, नेपाललाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भनेका छन्।